दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। तपाईको हातमा स्मार्टफोन छ र इन्टरनेट पनि छ भने अहिले दुनियाँ तपाईको हातमा देखिन्छ। संसारका नयाँ नयाँ कुराहरू सेकेन्ड सेकेन्डमा तपाईँ हामीले पाइरहेका हुन्छौँ। मोबाइल र कम्प्युटरबाट चलाउन सकिने सामाजिक सञ्जालको बढ्दो विस्तारले कोठाको एक कुनामा बसेर सारा संसार देख्न र बुझ्न पाइएको छ। सामाजिक सञ्जालबाट राम्रा मात्र होइन, नराम्रा कुराहरू पनि हामीले पाइरहेका छौँ। फेसबुक, ट्विटर, इन्स्टाग्राममा जे आउँछ त्यही पत्याइहाल्ने र प्रतिक्रिया जनाइहाल्ने सङ्ख्या बढ्दो छ। सामाजिक सञ्जालमा आएका राम्रा र नराम्रा कुराहरूलाई सर्वसाधारणले छुट्याउन गाह्रो भइरहेको छ। मूलधारको सञ्चार माध्यम र सामाजिक सञ्जालको फरक के हुन्छ? बाढी जसरी आफ्नो मोबाइलमा आएका नयाँ कुराहरू के सही र के गलत कसरी छुट्याउने, यो गम्भीर प्रश्न बनेको छ। यति मात्र होइन, सामाजिक सञ्जाल रिस, कुण्ठा, आवेग, उत्तेजना पोख्न पनि एउटा माध्यम बनेको छ। तर यसरी पोखिने मनका भावना र उत्तेजनाले अरूलाई कस्तो प्रभाव पारेको छ, धेरैले प्रभाव गरिरहेका छैनन्। सोसल मिडियालाई कसरी मर्यादित बनाउने, सोसल मिडियाको नकारात्मक पक्षबाट कसरी बच्ने त? आजको सरोकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ सञ्चारविद रामकृष्ण रेग्मी। रेग्मी सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र हामीसँग हुनुहुन्छ समाजशास्त्री निर्मला ढकाल। ढकालजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ। र वरिष्ठ पत्रकार तारानाथ दाहाल पनि हामीसँग हुनुहुन्छ। दाहालजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म कुराकानीको सुरुवात गर्न चाहन्छु दाहालजीबाट नै।
हजुर
यो साधन छ, यसमा प्रयोग हुने सामाजिक सञ्जाल या सोसल मिडिया जुन हामी यसबाट प्रयोग गर्छौँ, यसमा इन्टरनेट जोडियो भने चाहिँ र यति धेरै इन्फर्मेसन आउँछ, यसमा हजारौँ लाखौँ सूचनाहरू, जानकारीहरू आउँछ, राम्रो नराम्रो जे पनि आउँछ यहाँ।
हजुर।
तर के ठिक के बेठिक भनेर सामान्य मान्छेले छुट्याउने चाहिँ कसरी होला? यो चाहिँ बडो गोलमाल भयो, सबै कुरा ठिक लाग्न थाल्यो हेर्दाखेरि, कसरी छुट्याउने?
बेसिकल्ली अब जुन सोसल मिडिया भनेर तपाईँले जुन कुरालाई उल्लेख गर्नुभयो, मोबाइलमा या हाम्रो चाहिँ डिभाइसहरूमा, डिजिटल डिभाइसहरू, कम्प्युटरमा भन्नुहोस् अथवा जुनसुकै डिजिटल डिभाइसहरूमा इन्टरनेट भएपछि आउने प्रयोग हुने जुन नेटवर्कहरू हो, जुन साइटहरू हो, त्यसलाई सोसल मिडिया भनेर एउटा नयाँ नामाकरण गरिएको छ।
हो या कम्प्युटरमा हो हो
अब त्यो सोसल मिडिया भनेको एउटा चाहिँ सोसल भन्ने शब्द छ, अर्को चाहिँ मिडिया भन्ने शब्द छ। सोसल भनेको चाहिँ त्यसले एउटा सोसाइटी क्रिएट गर्यो, दुईजना होला अथवा 10जना होला या 20जना होला, त्यसले एउटा सोसाइटी बनायो। र मिडिया भन्ने त्यो अर्थ एउटा कम्युनिटी बनाउँछ त्यसले। र मिडिया भनेको चाहिँ त्यसमा त्यो एउटा प्लेटफर्म हो, त्यहाँबाट इन्टरेक्सन हुन्छ, एकअर्काको बिचमा संवाद हुन्छ, सेयरिङहरू हुन्छ, इन्फर्मेसन्सहरू हुन्छ। यस्तो किसिमको इन्टरनेटमा आधारित विभिन्न किसिमका माध्यमहरूको विकास भयो, प्लेटफर्महरू बने, त्यसलाई सोसल मिडिया भनिन्छ। अब सोसल मिडियाको अहिले अनेकौँ प्रयोगहरू छ। अब मानिसले सामान्य रूपमा हेर्ने बित्तिकै सोसल मिडिया भन्ने बित्तिकै फेसबुक अथवा ट्विटर अथवा युट्युब चलन चल्तीको, त्यसपछि इन्स्टाग्राम होइन, तपाईँको पिन्ट्रेस्ट, यस्तै यस्तै गरेर हजारौँ अहिले छन्।
हो हो हो
र त्यसमा चाहिँ मानिसहरू त्यो आफ्नो मोबाइलमा अथवा आफ्नो डिजिटल उसमा चाहिँ त्यो एप्सहरू अथवा ती साइटहरू चाहिँ डाउनलोड गरेर राख्छन् र प्रयोग गर्छन्, आफ्नो अकाउन्टहरू पनि खोल्छन्। अब त्यो फ्रीमा एभाइलेबल छ कन्ज्युमरहरूको लागि। भनेपछि त्यहाँ चाहिँ मानिसले आफ्नो फोटो राख्न सक्ने भयो, आफ्नो विचार राख्न सक्ने भयो, आफ्नो सूचना राख्न सक्ने भयो। त्यो राख्ने क्रममा कतिपय सन्दर्भमा चाहिँ तपाईँको सोसाइटीलाई हार्म हुने किसिमको या अर्को नेटवर्ककै कम्युनिटीकै सदस्यलाई हार्म हुने किसिमको सामग्री, तस्बिर अथवा यस्तो पनि जान थाल्यो। र यसले अहिले चाहिँ अथवा कतिपय चाहिँ नभएको कुरा पनि आउन थाल्यो, सत्य नभएको कुरा पनि त्यहाँ चाहिँ आउन थाल्यो भन्ने अहिलेको बहस चलिरहेछ। तर के हो भनेदेखि त्यो त एउटा प्रयोगकर्ता जसले त्यो सामाजिक सञ्जाल प्रयोग गर्छन्, ती प्रयोगकर्ताहरूले कस्तो कन्टेन्ट हाल्दैछन् र कस्तोसँग अन्तर्क्रिया गर्दैछन् भन्ने कुराले निर्धारण गर्ने भयो। त्यस कारण त्यो व्यक्तिहरू प्रयोगकर्ताहरूको आधारमा चाहिँ ती सूचनाहरू तथ्यपूर्ण पनि हुन सक्छन्, गलत पनि हुन सक्छन्, गाली पनि हुन सक्छन्।
हो। र मेरो प्रश्न यहीँनिर थियो, सूचना, जानकारी या आफ्ना भनाइ जे पनि जति पनि बाढीका रूपमा त्यहाँ आउँछ, यो ठिक हो, यो चाहिँ ठिक होइन, अथवा यो ठिकै ठिकै हो, यो चाहिँ बेठिक नै हो भनेर छुट्याउन चाहिँ सकिएन क्या आम मान्छेका रूपमा बसेर प्रयोग गर्दाखेरि?
यस्तो समस्याहरू अहिले छ। हजुर, यो अहिले अब भनौँ न प्रविधिले एउटा नयाँ अवसर दियो र यो प्रविधि हामी एउटा मिडिया प्र्याक्टिस छुट्टै गरेर आएको, हाम्रो रेडियोको, टेलिभिजनको, न्युज पेपरको हाम्रो छुट्टै ट्रेडिसनल मिडियाबाट हामी इन्फर्म भइराखे अथवा मान्छेले विभिन्न माध्यमबाट सूचित हुन्थ्यो।
हो
अब अहिले यो चाहिँ तपाईँको डाइरेक्ट तपाईँको चाहिँ त्यो मान्छे एउटा मान्छेबाट मात्र होइन, हरेक मान्छेबाट हरेक मान्छे सुसूचित हुने एउटा नयाँ अवसर यसले चाहिँ प्राप्त भयो। त्यो गर्दाखेरि चाहिँ अब हामीले प्रयोगकर्ताहरूले के बुझ्नुपर्छ भने जसले प्रयोग गर्छ यसमा आउने सबै कुराहरू चाहिँ तपाईँको सत्य नहुन पनि सक्छन्, यसमा आउने सबै कुराहरू चाहिँ तपाईँलाई उपयोगी नहुन पनि सक्छ। यसकारण यो चेतना जागरण चाहियो। किन सञ्चारका परम्परागत माध्यमहरूबाट चाहिँ आउँदाखेरि के हुन्छ भने त्यहाँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ त्यहाँ सम्पादक भन्ने तत्त्व हुन्छ जसले चाहिँ त्यसलाई त्यो जे चिज बाहिर जान्छ, विचार जाला, सूचना जाला, त्यसलाई एकचोटि हेर्छ र त्यहाँ चाहिँ विभिन्न किसिमका त्यहाँ ओनर्सहरू पनि हुन्छन्, त्यो सिस्टम हुन्छ।
हो, एकचोटि होइन 10 पटक पनि हेर्छ आवश्यक पर्यो भने। हो हो,
अब सोसल मिडियामा आउने चाहिँ के हुन्छ भने धेरै कुरा सत्य हुनसक्छ तर केही कुराहरू चाहिँ नभएको पनि हुनसक्छ। त्यो किन हुन्छ भने त्यहाँ चाहिँ त्यो प्रोसेस हुँदैन, त्यहाँ प्रयोगकर्ताले नै गर्छ।
हस्, यो हो।
त्यस कारण यो कुरामा चाहिँ मान्छेले चाहिँ के भने ट्रेडिसनल मिडिया र सोसल मिडियाबाट प्रवाह हुने सूचना सामग्रीहरू अथवा विषयवस्तुहरूलाई एउटै नजरले हेर्नु हुँदैन।
यो समाजलाई चाहिँ कस्तो प्रभाव पारेको छ? राम्रै पनि त हो, सोसल मिडिया नराम्रो होइन नि, यसलाई राम्रोसँग चलाउने हो भने त यो त धेरै राम्रो चिज हो नि। तर केही कुराहरू, केही अफवाहहरू, केही नकारात्मकताहरूले गर्दाखेरि फेरि यसको अर्कै प्रभाव परेको त छैन नि।
म चाहिँ प्रभाव भन्दा पनि पहिला सामाजिक सञ्जाल भनेको के हो त्यसको डेफिनेसन मात्र। मेनस्ट्रिम मिडिया र सामाजिक सञ्जालमा फरक एउटै कुरा मात्रै छ। मेनस्ट्रिम मिडियामा चाहिँ तपाईँ जे कुराहरू हुन्छ समाजमा घटेका घटनाहरू फिल्टर भएर आउँछ, तर सामाजिक सञ्जालमा त्यो र मेटेरियल्स नै आउने हो। मात्र के हुन्छ, बेसी इन्डिभिजुअल एप्रोच हुन्छ, तर मेनस्ट्रिममा इन्डिभिजुअल एप्रोच हुँदैन कि त्यहाँ बेसी तपाईँको सम्पादकीय अथवा अर्को एउटा ग्रुपको इन्ट्रेस्ट त्यहाँ देखिन्छ भने सामाजिक सञ्जालमा चाहिँ एउटा व्यक्तिको इन्डिभिजुअल एप्रोच आउने भएको हुनाले हामीलाई चाहिँ के सही के गलत भन्ने कुरा लाग्ने हो, तर त्यहाँ भएको हाम्रो समाजको रिफ्लेक्सन देखिने हो कि त्यो समाजको रिफ्लेक्सन जस्ताको तस्तै देखिन्छ सामाजिक सञ्जालमा, त्यहाँ कुनै फिल्ट्रेसन हुँदैन। त्यसैले अब यसको प्रभाव कस्तो छ भन्दा पनि पहिला चाहिँ यो हाम्रो समाज हो भनेर बुझ्नु पऱ्यो कि हिजो भेला हुने ठाउँ कस्तो थियो र आज भेला हुने ठाउँ भनेको कस्तो हो। समाजका व्यक्तिहरू भेला हुने ठाउँ नै सञ्जाल त हो नि। अहिले त छिमेकीले एउटा छिमेकीले अर्को छिमेकीसँग त्यो कुनै चोकमा बसेर गफ गर्नुभन्दा तपाईँको त्यो सञ्जालबाट नै इन्टरेक्ट गर्न चाहिँ बेसी मन पराउँछन् अथवा त्यो खालको ट्रेन्ड गइसकेको छ। त्यसैले अब सामाजिक सञ्जाललाई हामी नेग्लेक्ट गर्न सकिँदैन र कम्प्लिटली त्यसलाई एक्सेप्ट नगर्नुको अर्को विकल्प पनि छैन।
तपाईँले भने जस्तो समाजको ऐना मात्रै पनि होइन होला, फेरि गलत इन्टेन्सन राखेर, गलत उद्देश्य राखेर त्यसलाई गलत तरिकाले तोड मरोड गरेर तथ्याङ्कहरू, जानकारीहरू पनि राख्न मिल्छ त्यहाँ।
मेबी त्यहाँ केही व्यक्तिहरूको आफ्नो सेल्फ इन्ट्रेस्ट हुन्छ, तर त्यसलाई चाहिँ हामीले कसरी लिन सकिन्छ भने समाजमा ती व्यक्तिहरू नि त छन् नि जसको एउटा कुनै मोटिभ हुन्छ, कुनै पनि इस्युमा यस्तो देखाउँछु भनेर बस्ने मोटिभ त हुन्छ नि कुनै पनि व्यक्तिको।
सही हो।
समाजमा सबै राम्रा खालका सबै तहका व्यक्तिहरू हुन्छन् भन्ने त छैन।
हुँदैन हो।
त्यसले चाहिँ हाम्रो समाजको विविधता देखाउने हो। मात्र फरक के हो भने हिजो चौतारीमा भेला हुने व्यक्तिहरू आज यो मिडियामा भेला हुने हो, त्यति हो, यता भेला हुने हो।
अथवा काने खुसी गर्नेहरू आज बकाइदा यसबाट देखालो रूपमा आफ्ना विचारहरू, भावना, कुराहरू राखिरहेका छन्।
हजुर,
रामकृष्ण रेग्मी सर, यसको प्रभावका बारेमा कुरा गरिदिनुहोस्। यो सामाजिक सञ्जालको प्रभाव अहिलेको हाम्रो मानव जीवनमा कस्तो परिरहेछ?
यो सामाजिक सञ्जाल चाहिँ एउटा भर्चुअल मिडियाको लागि समाजमा सर्वत्र परिरहेछ। जसले सोसल मिडिया प्रयोग गर्दैन ऊ पनि प्रभावित छ, ऊ सेकेन्ड ह्यान्ड प्रभावित छ। किनभने एउटा यस्तो समाज सिर्जना भइसक्यो जसले कि त्यो भर्चुअल मिडिया हेरिरहेर त्यहीँ बसिरहेछ। हामी यसलाई अलिकति एकाडेमिक भाषामा भन्यो भने नेटिजनको सोसाइटीतिर जान खोज्या हो कि जस्तो देखिन्छ, हैन? नेटमै बसेर काम गर्ने, नेटमै रमाउने, नेट नखोलिकन त जीवनै भएन जस्तो ठान्ने यो संस्कृति बढ्दैछ। अब यहाँनिर आएर यस्तो संस्कृति बढ्न लाग्दा हात हातमा मोबाइलमा मान्छेहरू रहँदा साथै बसेको मान्छेले पनि मोबाइल हेरेर बसिरहेको स्थितिमा कसरी व्यवहार गर्ने हो, यो चाहिँ अहिले हामी कसैसँग पनि यसको फर्मुला छैन, कसैसँग पनि छैन। मित्रहरू बसेपछि, चिनेको मान्छे भेटेपछि त कुराकानी पो गरिन्छ त, आत्मीयताका कुराकानी गरिन्छ।
हो,
तर यहाँनिर आएर सोसल मिडिया टक्क हातमा आउँछ, हामीलाई अप्ठ्यारो लाग्छ, ओ मैले त 5 मिनट भयो नहेरेँ, एकपल्ट हेरिहाल्नु, अति अगाडि भएर त के भयो र। हो, यसको दोषामा छौँ हामीहरू,
50 जनाको अगाडि पनि मान्छे एक्लो भएर बसिरहन्छ, एक्लो भएर बसिरहन्छ कुनातिर।
हेर्छ हामीहरू। अब एक बसिरहेको हुन्छ।
यसलाई अर्को हजुर
त्यसैले अब यो सामाजिक सञ्जालमा व्यवहार कसरी गर्ने, बोल्ने के नबोल्ने के, फेरि देखाउन त सकियो, सेल्फी लिएर जे पनि गर्न सकियो, मान्छेका हात हातमा यी प्रविधि आए, तर समाजको निमित्त, मेरो निमित्त पनि मैले जस्तो ठानेको छु मेरो अभिव्यक्ति त्यस्तै हो, अरूको अभिव्यक्ति मैले दिनु पर्दैन।
हो,
यो त नागरिकले पाए नि त्यो अधिकार, त्यसमा हामी कहीँ पनि हस्तक्षेप गर्न सक्दैनौँ। तर पनि त्यो अभिव्यक्ति स्वतन्त्रताले त कसैलाई नोक्सान पुग्नु हुँदैन, चित्तमा पनि कुनै किसिमको दुखाइ पुग्नु हुँदैन भन्ने चाहिँ दार्शनिक कुरा होइन, वास्तविक कुरा होइन। त्यसैले अहिले हामीले सामाजिक सञ्जाललाई पहिला यसलाई एक्सेप्ट गरौँ, किनकि यो बनिसक्यो। जग कहाँ छ सोध्नुभयो, म भन्न सक्दिनँ, जग देखिँदैन, भर्चुअल छ। छैन भन्न सक्दिनँ कि नेपालको जनसङ्ख्याभन्दा मोबाइल सङ्ख्या बढी छ। फेरि त्यो मोबाइल सङ्ख्या मात्र भनेर हेरौँ, कति नेपालीहरू मोबाइलबाट पर रहेका छन्, मिडियाबाट त पर रहेको छ नेपालमा। त्यसैले अहिले हामीहरू यस्तो सङ्क्रमण कालमा छौँ यो उसमा, र यसलाई इन्टरप्रेट गर्न खोजिरहेकोले छौँ आम सञ्चार माध्यमको मान्छेले छौँ। अब हामी आम सञ्चार माध्यम चाहिँ एउटा प्रोसेसबाट आएको,
मिल्दैन।
हो
त्यहाँ नियमनहरू छन्, त्यहाँ सम्पादनहरू छन्, त्यहाँ रिपोर्टिङका धर्महरू नै छन्, त्यो पालना गरेर मात्र सूचना अगाडि जान्छ। यसैले हामी आम सञ्चारकर्मीहरू चाहिँ गर्छौँ के त भन्दा यो समाजको लागि आवश्यक डिस दिन्छौँ, सूचनाको डिस यही हो, यही खानुहोस् होइन। त्यसमा हाम्रो केही स्वार्थहरू जोडिएका पनि होला, तर यो सामाजिक सञ्जाल आफै बोल्छ। कसै कसैले यसलाई इन्फर्मेसन ब्लिजार्ड पनि भनेका छन्, आँधी आइरहेछ सूचनाको, खोल्यो कि कहाँ पुगिन्छ कहाँ पुगिन्छ, संसार घुम्न सकिन्छ होइन। त्यसैले अब यसलाई चाहिँ हामीसँग त एक किसिमको जवाफै छ, मिडिया लिट्रेसी नभई हुँदैन। यदि मैले कसैलाई पौडी सिक्नुपर्छ भन्यो भने उसले मलाई प्रश्न गर्दैन, तर सोसल मिडिया चलाउनलाई सिक्नुपर्छ भन्यो भने अहिले प्रश्न गर्छ, म त सधैँ हेरिरहेको छु होइन। तर सिकाइ त्यहाँ पनि छ, जस्तो पौडी सिक्नै पर्छ, सक्नुहुन्छ भने सबैले सिक्नुपर्छ पौडी होइन, कुन बेला काम लाग्छ।
हो।
त्यस्तै सोसल मिडिया पनि चलाउनको लागि, भाग लिनका लागि, आफ्ना अभिव्यक्ति दिनको निमित्त केही सिपहरू छन्, त्यो हुनु नै पर्छ। अघि तारानाथ दाहालजीले भन्नुभयो, उहाँले के राम्ररी भन्नुभयो कि यसमा चेतना चाहिन्छ, म एग्री गर्छु त्यो चाहिँ। यो चेतना भइदियो भनेदेखि अनि हामीलाई थाहा छ डुज र डोन्ट्स त्यहीँबाट थाहा।
अब
सरले भने जस्तै दोसाँधमा छौँ हामी, एउटा सभ्यताकै दोसाँधमा छौँ।
ओके,
हामीलाई एउटा यस्तो अचम्म लाग्दो अवसर हरेक मानिसले पाए, योभन्दा पहिला कहिले पनि यस्तो अवसर मानिसले पाएको थिएन।
कल्पना गरे भन्दा पनि बाहिरको अवसर प्राप्त भएको छ।
होइन, यस्तो अवसरै थिएन।
के के अवसर त
किनभने समाज कसरी चलिरहेको थियो भने समाजमा एउटा सर्टेन शक्ति समूहहरूले समाजलाई ड्राइभ गर्थे। योभन्दा अगाडि राजनीतिक समूह होला, विचारकहरूको समाज होला, अगुवाहरूको समाज होला, त्यसले लिड गर्थ्यो। मिडिया पनि एउटा सर्टेन मान्छेहरूले चलाउने हो, त्यसले नै फिल्टरेट गरेर समाजलाई यो हित हुन्छ यो हित हुँदैन भन्ने आफै छानेर दिने। त्यो एउटा अगुवाहरूबाट एकैचोटि त्यो प्रवाह गर्ने, सूचना उत्पादन र प्रवाह गर्ने अधिकार सबै मान्छेलाई प्राप्त भयो। त्यो अवसर चाहिँ टेक्नोलोजीले दियो, प्रविधिले त्यो प्लेटफर्महरू बनाइदियो हो।
दियो।
अब यो अवस्थामा त के भयो त भन्दाखेरि त्यो समाजले को एउटा पक्ष जसले समाजमा आफ्नो वर्चस्व राखिरहेको छ, उसलाई चाहिँ के लागिरहेको छ भने ऊ आत्तिएको छ, उसलाई डर लागिरहेको छ, यो त मेरो सबै गुम्ने भयो कि क्या हो, यो त सबै बोलिरहेछन्, सबै कराइरहेछन्, सबैले सबै कुरा बताइरहेछन्, सबैको बिचमा अन्तर्क्रिया भइरहेछ, नयाँ जनमत आफै बनिरहेछ, हाम्रो त भूमिकै छैन भनेर जुन शक्ति समूहहरू हुन्, त्यो राजनीतिक समूह होला, राज्यको समूह होला, मिडियाको समूह होला, जसले सोसाइटीलाई म इन्टेलेक्चुअली यसलाई म यो समाजलाई म दिन्छु भन्थ्यो, त्यो सबै आत्तिएको अवस्था छ।
लिड गर्छु।
त्यसैले उनीहरूको चिन्ता पनि होला, तर आत्तिएको अवस्था छ र सबै समाजले पाएको अवस्था छ। तर यो अवसरलाई त हामीले रोक्न त सक्दैनौँ। भनेपछि यो अवसरलाई फेरि तपाईँले भने जस्तो हानि नहुने वातावरण चाहिँ सिर्जना कसरी गर्ने त भन्ने कुरामा चाहिँ गम्भीरतम छलफलहरू समाजमै हुनुपर्छ, समाजमै हुनुपर्छ कि नयाँ हाम्रा नियमहरू कस्ता बनाउने, हाम्रा अनुशासनहरू कसरी सिर्जना गर्ने, के कुराहरू हामीले बताउने, कसरी बताउने भन्ने कुरामा चाहिँ त्यसैले प्रयोगकर्ताहरूकै जागरणले नै यसलाई चाहिँ सदुपयोग हुने हो यो माध्यमहरूको।
ओहो, ओके। स्वयं व्यक्तिले नै चेत्नु पर्यो कि उसले फिल गर्नु पर्यो हाम्रा मूल्य मान्यता के हुन्।
नहुँदाखेरि चाहिँ दुईटा कुरा, एउटा त्यो सोसल मिडियामा कन्टेन्ट र इन्फर्मेसन्सहरू हाल्नेले विचार गर्नु पर्यो, यसबाट अर्काको गाली नहोस्, अर्काको अपमान नहोस्, अर्काकोलाई हानि हुने काम नहोस्, अर्कालाई गलत सूचनाबाट भ्रम सिर्जना नहोस् भन्ने कुरामा उसको गम्भीरता आउनु पर्यो।
ओके।
दोस्रो, प्रयोगकर्ताहरूमा पनि के एउटा जागरण र सचेतता के चाहियो भने यसमा आएका सबै कुराहरू चाहिँ फिल्टर गरेर आएका हुँदैनन् है, भेरिफिकेसन गरेर आएका हुँदैनन्, यो फर्स्ट म्यानले पठाएको हो। त्यस कारण त्यसैलाई फेरि जसरी कान्तिपुर टेलिभिजनबाट आएको एउटा समाचार र फेसबुकबाट आएको समाचारलाई इक्वल भ्यालुमा उसले उपयोग गर्नु भएन, उपभोगकर्ता पनि जागरुक हुनु पर्यो। त्यो सही पनि हुनसक्छ, फेरि सबै रङ होइन, तर त्यो भेरिफिकेसन नभएको कुराहरू है भनेर अलिकति हच्किनु पर्यो। अहिले यो कुरामा त्यस कारण प्रयोगकर्ताहरूको जागरण ल्याउनु पर्यो कि के हो यसको जोखिम, यसलाई चाहिँ हजुर हजुर
हो, मलाई यहीँनिर गाँठो परिरहेछ, यहीँनिर गाँठो परिरहेछ, राइट र रङ कसरी छुट्याउने प्रयोगकर्ताले भन्ने कुरा म रेग्मी सरसँगै फेरि आउन त
यसमा अलिकति म तपाईँलाई राइट र रङको तपाईँको बढी नै आएको छ।
म यसमा बढी जोड गरिरहेको छु।
राइट र रङमा कहिलेकाहीँ के हुन्छ भने मास मिडियाबाट गएको कुरा पनि सधैँ राइट हुँदैन।
गलत हुनसक्छ एकदम।
रङ भयो भने अनेकौँ सिस्टमहरू छन् हाम्रा, होइन, करेक्सनका सिस्टमहरू छन्, काउन्सिलका सिस्टमहरू छन्, अम्बुड्सम्यानका सिस्टमहरू छन्, ल छ, होइन, अदालतले सजाय गर्छ, यी याका कुरा छन्, यी त सिस्टम बिल्डअप भए।
हो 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 हो, सार्वजनिक क्षमा याचनाका प्रक्रिया हुन्छन्, दुनियाँ हुन्छ। हो
सोसल मिडियाबाट पनि रङ भयो भने तपाईँको चाहिँ यसमा कुनै एउटा डेमोक्रेटिक सोसाइटीमा डेमोक्रेटिक स्टेटले केही कुराहरूको मापदण्डहरू बनाएका छन्, जस्तो फ्रिडम अफ एक्सप्रेसनको प्रयोग न हो यो।
हो।
फ्रिडम अफ एक्सप्रेसनका लिमिटेसन्सहरू त विश्वव्यापी रूपमा एक्सेप्टेड छ। त्यो एक्सेप्टेड फ्रिडम अफ एक्सप्रेसनका सीमाहरूलाई नियमन गर्ने निकायहरूले आफ्नो क्षमता बढाउनु पर्यो। सोसल मिडिया पनि एउटा माध्यम हो, यो एउटा कम्युनिटी टार्गेटेड भए पनि यसले पनि मेनी टु मेनीमा इन्फर्मेसन पुर्याउँछ, त्यसले प्रभावहरू सिर्जना गर्छ। त्यो प्रभावबाट कहिलेकाहीँ व्यापक हानि हुन सक्ने हुँदा अभिव्यक्ति स्वतन्त्रताका जुन सीमाहरू छन् त्यो सीमा अनुसार त्यहाँ क्राइम नहोस्। बेसिकली क्राइम कति हो र तपाईँको चाहिँ इन्फर्मेसन्स र इन्टरेक्सन कति हो भन्ने कुरा हेर्न सक्ने क्षमता स्टेटहरूमा चाहियो, स्टेट मेकानिजमहरूमा चाहियो। अहिले स्टेटका संयन्त्रहरूले चाहिँ त्यो क्षमता कमाइरहेका छैनन्, शक्ति चाहिँ आफूले लस गरेको ठानेका छन् र उनीहरू आत्तिएको अवस्था छ।
ए रेग्मी सर, अझै यसमा केही थप्न चाहनुहुन्छ?
योबाट समाज गुज्रिरहेछ।
अनि म निर्मल
म सरलाई थोरै त्यसमा चाहिँ के भन्न चाहेँ भने हजुरले स्टेटको भूमिका जुन भन्नुभयो, अब स्टेटको भूमिका त एउटा छँदैछ र अर्को एउटा आम मान्छेको चाहिँ स्वभाव कस्तो हुँदो रहेछ भने अहिलेको तपाईँको त्यो जुन पाको गुण भन्छु म चाहिँ तिनवटा कुरामा बेसी चासो राख्दो रहेछ कि, एउटा अर्को व्यक्ति, अब अर्को एउटा चाहिँ मनी भन्छु म, र अर्को चाहिँ एउटा सेक्स। यो तिनवटा कुरामा चाहिँ एउटा व्यक्तिको इन्डिभिजुअल तहमा धेरै नै चासो रहने कुरा भयो। अब यही कुरा मेन स्ट्रिम मिडियाबाट आउँदाखेरि जहिले पनि फिल्टर भएर आउँछ, किनभने मेन स्ट्रिम मिडियाले त यस्ता कुराहरू अर्को कुनै व्यक्तिको पर्सनल कुराहरूमा जाँदा त उसले धेरै फिल्टर गर्नुपर्ने हुन्छ।
हो।
तर सामाजिक सञ्जालमा त यो कुरा के हुने भयो, छरपष्टै हुने भयो। छरपष्टै हुने भइसकेपछि मान्छेहरू त्यो जुन कुराहरूमा चाहिँ उनीहरूको धेरै इन्ट्रेस्ट हुन्छ त्यही कुरालाई नै बेसी क्याप्चर गर्ने भयो कि। त्यसैले सञ्जालमा बेसी यही तिनवटा कुराको जति चर्चा हुन्छ
र त्यही पनि फेरि सत्य छ कि छैन, सही हो कि होइन भन्ने पनि छैन, फेरि त्यो अफवाहका रूपमा आइदिए पनि
त्यो मतलब छैन,
त्यहीँनिर हामीले चाहिँ त्यहीँनिर चाहिँ
त्यहीँनिर बिकेको छ कि।
त्यहीँनिर नै आउँछ।
सूचना कति हो र क्राइम कति हो त्यो छुट्याउने क्षमता समाजसँग र राज्य संयन्त्रहरूसँग हुनुपर्छ।
हजुर,
छुट्याउने कसरी? केही क्लुहरू हुन्छ आम पब्लिकलाई, अडियन्सलाई?
यस्तो अब यसलाई राइट र रङ भनेर एउटा डिक्टेटै गर्ने स्थिति हुँदैन, किनकि यिनीहरू समय सापेक्ष हुन्छ।
मिल्दैन, हुँदैन। हो, सबै
आज मैले यो राइट भनेको कुरा भोलि मैले नै फेरि रङ भन्नुपर्ने दिन आउन सक्छ।
हो,
यसैले राइट र रङतिर हामी नजाउँ न, अलिकति बहस चलाइदिउँ। यहाँनिर त अलि बढी भयो नि, सीमा नाग्नु भयो नि भन्ने त्यो बहस त कमसेकम हामी गरिदिन सक्छौँ नि।
हो, यति हो,
आहा,
सामाजिक सञ्जाल एक्सेप्ट गर्छौँ, अभिव्यक्ति स्वतन्त्रता यो पनि एक्सेप्ट गर्छौँ। मान्छेका चाहनाहरूले अभिव्यक्ति दिन खोजिरहेछ, जहाँ जहाँ पाइन्छ लिन पनि खोजिरहेछ।
खोजिरहेछ
यदि मलाई सन्तुष्टि मिल्छ भने मैले किन यो तस्बिर नहेर्ने?
भनिहाल्छ।
तपाईँ को हो मलाई यो तस्बिर नहेर्नुहोस् भन्ने त मान्छेले क्वेसन गर्छ नि।
हो हो
हो, यहाँनिर गएर राज्यले कन्ट्रोलै गर्छु भन्ने स्थिति हुँदैन। हामी कहाँ समस्या परेको यही चाहिँ हो। राज्यले चिनेको एउटै शब्द छ नियन्त्रण, होइन?
हो
त्यो नियन्त्रणदेखि बाहेक अर्को चिन्नै चाहँदैन, होइन? जबकि समाज यो न्यू मिडिया भनेको यो मास मिडियाभन्दा पनि अगाडि गएको मिडिया हो, यो नागरिकको मिडिया हो।
हो हो।
हो,
मान्छे बोलिरहेछ यहाँ आएर, मान्छे भित्रका कुराहरू बोलिरहेछ। त्यसैले यहाँ यसलाई पढ्ने कसरी, हेर्ने कसरी र योसँग आत्तिने कसरी, त्यो आत्तिन पनि जाने छैन जस्तो लाग्छ मलाई त, होइन? कहिले कहिले एडिटोरियलले औँला ठडाएको कुरालाई आत्तिनुहुन्न उहाँहरू, जबकि आत्तिनुपर्ने त्यहाँनिर हो।
सम्पादकीयमा औँला ठडाइएको छ भने त्यहाँनिर आत्तिनु पर्थ्यो होइन। सामाजिक सञ्जालमा एकजनाको अभिव्यक्ति आयो, अर्कोले पनि त्यसमा मिसाउनु भयो, ए समाजले यसरी रिड गर्यो है, मलाई चाहिँ चाहेन भनेर, त्यो भोटै जस्तो हो यो त होइन।
हो हो,
पब्लिक ओपिनियन पहिला पहिला हामीहरू पब्लिक स्फियर भनेर बुझेर नबुझेर पढ्थ्यौँ, त्यही पब्लिक स्फियर हो अहिलेको सोसल मिडिया।
त्यही हो,
सर, अब यो कहिलेकाहीँ यो जनमतका रूपमा पनि यसलाई बुझ्दाखेरि कहिले कहिले त्यही ठुलो जनमत, त्यो जुन माइन्ड सेट बनाइरहेको एउटा भिड या समूह जे भनौँ, त्यो पनि त पछि फेरि चेन्ज भएको देखिएको छ नि त।
त्यो एक्सप्रेस भयो,
हेर गलत भएछ है भनेर ब्याक भएको पनि त छ, तर बिचमा तरङ्ग चाहिँ ठुलो ल्याइदिएको छ कि फेरि।
त्यो ल्याइदिएको छ, तर सिभिल सोसाइटीका लिडर्सहरू हुनुहुन्छ, अरू क्षेत्रका मान्छे, यो एक्लैले गर्छु भनेर हुँदैन के। यस्तोमा समाजका धेरै अङ्गहरू छन्, ती पनि जागरिक हुँदै जान्छन्, त्यहाँ चेतना आउँछ, त्यो बढ्छ, अनि पछि गएर ए यो त गलत रूपमा पो गइएछ हामीहरू भन्ने त्यो चेतना समाजका कोही अङ्गहरू छन्, व्यक्तिहरू हुनसक्छ अथवा सामाजिक मान्यताहरू पनि हुन सक्छन्, ती पनि जागृत हुन्छन्। यसैले अहिले हामीहरू एकै ठाउँबाट, एकै शब्दबाट, एउटै प्रक्रियाबाट सबै हुन्छ नठानौँ, किनकि यहाँ व्यक्ति व्यक्तिको स्वतन्त्रताको कुराहरू आइरहेछन्, व्यक्ति व्यक्तिको अभिव्यक्तिका कुराहरू आइरहेछन्।
हो।
त्यसैले एउटै कानुनले पनि हुँदैन। अझ अहिले हामी कहाँ त प्रेस कानुनले हेरिहाल्छ नि भन्ठानिरहेछौँ, जुन गलत कुरा हो।
सम्भवै छैन। हो,
सोसल मिडिया त्यहाँ सोसाइटीमा चलिरहेको त्यो मिडिया त एउटा प्रविधि हो, त्यहाँ त अन्तर्क्रिया हो, त्यसलाई प्रेसको लले त कामै लाग्दैन त्यहाँ त सम्पादकै छैन।
त्यही समाजको अन्तर्क्रिया हो। लाग्दैन छैन,
यहाँ त फोटोग्राफी गर्ने, त्यहाँ त फोटोग्राफर आफै हो, सेल्फी हो,
त्यहाँ पब्लिसर पनि छैन, त्यहाँ सम्पादक पनि छैन। मेरो
निर्मलाजी, यसले केही समाजमा नकारात्मक प्रभाव अथवा कुनै व्यक्तिलाई नकारात्मक प्रभाव पारेको छ कि छैन?
अब नकारात्मक पनि केही त छन् नि, किनभने कसैलाई तपाईँले व्यक्तिगत रूपमा चाहिँ रिस उठ्यो भने तपाईँले उसको चरित्रमा ल्याएर जोड दिने, त्यसले गर्दाखेरि कतिपय पछिल्लो समयमा आत्महत्यादेखि त लिएर कति कुराहरूमा चाहिँ सामाजिक सञ्जालको कारणले कुनै महिलाहरूले चाहिँ धेरै घरबार गुमाउनु पर्ने कारणहरू पनि देखिन्छ नि सामाजिक सञ्जाल नै। कतिपय तपाईँको इभन तपाईँको त्यो युट्युब हेर्ने हो भने अथवा त्यो डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ अपलोडेड भएका भिडियो हेर्ने हो भने चाहिँ एकदम व्यक्तिगत तहमा गएर देखाइएकाहरू छन्, जुन कुराले गर्दाखेरि चाहिँ भोलि एउटा व्यक्तिको स्वतन्त्रता पनि हनन हुने हुन्छ।
हो।
एउटा व्यक्तिको स्वतन्त्रताको कारणले अर्को व्यक्तिलाई हनन हुने गर्दछ। अब यसलाई केही नियन्त्रण चाहिँ गर्नुपर्ने हो, तर अझै पनि तपाईँको जुन ब्यालेन्स हेर्दाखेरि सकारात्मक कुराहरू नै बेसी छन्। जस्तै निर्मलाको केस होस्, यस्ता कुराहरूमा चाहिँ सामाजिक सञ्जाल नै अगाडि थियो नि त, त्यो कुराहरूमा त मेन स्ट्रिम मिडिया त आएको थिएन त्यति धेरै। तर यसलाई यतिसम्म पुर्याउनु अथवा त्यसलाई एउटा उचाइमा लिएर जानलाई त सामाजिक सञ्जालको ठुलो भूमिका थियो। त्यसैले अब यसलाई चाहिँ कति पोइन्ट कति कुराहरू चाहिँ हामीले पोजिटिभ लिने,
अब यसको मानक
यसमा म अलिकति उहाँले
नेगेटिभ लिने। हजुर,
थोरै
भनेको कुरालाई अलिकति क्राइम हुन सक्ने, हार्म हुन सक्ने, सोसाइटीलाई या अर्को व्यक्तिलाई हार्म हुन सक्ने कन्टेन्टहरूलाई हामीले स्वतन्त्रता नबनाउँ, होइन? युट्युबमा जे पनि खिचेर हाल्न पाउने स्वतन्त्रता छैन, फेसबुकमा जे पनि अर्काको बारेमा गाली गर्न पाइँदैन, त्यो स्वतन्त्रता होइन, स्वतन्त्रताभित्र त्यो पर्दैन।
तर भइरहेछ,
त्यो अर्कालाई हानि गर्ने कुरा चाहिँ क्राइम हो।
तर भइरहेछ।
हो, त्यो क्राइम त हुनसक्छ र क्राइमलाई रोक्नुपर्छ, क्राइम हुन सक्ने सामग्रीहरूलाई रोक्नुपर्छ। तर त्यो क्राइम हुन सक्ने सामग्रीको रोक्ने कुरामा फेरि त्यसका पनि आफ्नै प्रोसेसहरू छन्, होइन? त्यो कति क्राइम हो कति होइन, कसले क्राइम हो भनेर डिफाइन गर्ने त्यो आफ्ना मान्यताहरू छन्, ती मान्यताहरू अनुसार। तर क्राइम हुन सक्ने अथवा हार्म हुन सक्ने कन्टेन्टलाई फेरि हामीले राइटको रूपमा चाहिँ लिनु हुँदैन, त्यो राइट अथवा फ्रिडम होइन, त्यो कुरामा चाहिँ हामी सजग हुनुपर्छ।
एकदम एकदम एकदम।
र दोस्रो कुरा चाहिँ अहिले निर्मलाजीले भने जस्तो त्यो घटनाहरू जुन अहिले हाम्रो सोसाइटीमा आयो नि, मास मिडिया र सोसल मिडिया कुन प्रभावी हो भनेर कुनै रिसर्च भएको छैन, अध्ययन भएको छैन। त्यहाँ मास मिडियाको पनि रोल छ, त्यहाँ सोसल मिडियाको पनि रोल छ। तर सोसल मिडियाले अहिले के गरेको छ भनेदेखि पब्लिकलाई एउटा उद्वेलित र आन्दोलित बनाउनलाई मद्दत बढी गरेको छ। त्यो स्वाभाविक हो, गर्छ र त्यसले पोजिटिभ प्रभाव पनि पारेको होला। हजुर,
रामकृष्ण रेग्मी सर, यो सोसल मिडिया र मेन स्ट्रिम मिडिया बिचको अन्तर सम्बन्ध चाहिँ कस्तो छ अहिले, कस्तो हुनुपर्छ, यसमा केही सामञ्जस्यता चाहिन्छ?
चाहिन्छ नै। मैले भनिहालेँ, सोसल मिडियाको एक्जिस्टेन्सलाई एक्सेप्ट गर्नु पर्यो, रेकग्नाइज गर्नु पर्यो। र अझ म त भन्न थालेको छु, प्रत्येक समाचार कक्षले सोसल मिडिया एनालिस्ट, स्क्यानर मात्र होइन, एनालिस्ट नै राख्नुपर्ने बेला आइसकेको छ।
पर्छ।
आहा,
Very good.
राख्ने नराख्ने व्यवस्थापनको कुरा होइन, तर आवश्यकता चाहिँ अहिले प्रत्येक टिभी च्यानलमा, प्रत्येक एफएमहरूमा पनि सोसल मिडिया एनालिस्टै चाहिसकेको छ। किन चाहिएको छ भने सोसल मिडियाले हेर्ने, अब्जर्भ गर्ने र त्यसलाई बेस्ट तरिकाले कसरी आम संसारमा ल्याउन सकिन्छ, त्यही नै ल्यायौँ भने कोट गरेर फलानु सोसल मिडिया हो भनेर त्यसै तानेर होइन, अर्काको सामग्री मेरो सामग्री भनेर होइन, होइन, त्यसलाई कोट गरेर सोसल मिडियाको ट्रेन्ड यो हो, ट्रेन्ड नै बताइदिने, यो ट्रेन्ड हो, यो बढ्यो। त्यहाँ फेरि अहिले सोसल मिडियाको प्रोडक्ट कस्तो हो भने पत्रिकाको त प्रोडक्ट एउटा फिक्स्ड छ, यही हो, 16 पेजको पत्रिका यही हो, कान्तिपुर टेलिभिजनको 20 मिनटको न्युज यही हो, प्रोडक्ट छ। यो सोसल मिडियाको प्रोडक्ट हुँदैन, त्यो चेन्ज हुँदै हुँदै जान्छ।
त्यो अनस्ट्रक्चर्ड हुन्छ,
एउटा यसो भन्छ जस्तो त्यसको कुनै स्ट्रक्चर छैन, 10 मिनट भयो डेडलाइन छैन नि त,
छैन।
हो, छैन।
होइन? हामी डेडलाइन वर्कर्सहरू हौँ।
हो हो।
अब यसले त डेडलाइन नभएको छ, अहिले यस्तो थियो, भोलि अर्को हुन्छ, बनाउँदै जाँदा अर्को सेप लिन्छ, ओभरअल सेप फेरि अर्को हुन्छ, सुरु यसरी भएको थियो होइन। त्यसैले त्यो एउटा सेपलेस रूपमा स्ट्रक्चर लिन खोजिरहेको छ।
हो
अब तपाईँले मलाई अहिले सोध्नुभयो कस्तो सेपमा पुग्ला त यो न्युज चाहिँ भन्नु भने म भन्न सक्दिनँ, तर मास मिडियाको म भन्न सक्छु। यहाँनिर आएर एडिटर बोल्छ, यहाँनिर आएर पब्लिसर बोल्न सक्छ, यहाँनिर आएर रिपोर्टरले एङ्कर न्युज दिन सक्छ, यहाँनिर आएर स्ट्यान्डअप गरेर टेलिभिजन पत्रकार आउन सक्छ। यो हामी भन्न सक्छौँ। सोसल मिडिया किन त्यो बन्दैछ होइन, मान्छेहरूले अभिव्यक्ति दिँदैछन्, अरूले जोइन गर्छन्। त्यसैले यसमा हामीले के गर्नु भने बहसै चलाउनुपर्छ, चेतनै जगाउनुपर्छ, त्यो पनि प्रयोगकर्तामा र सोसल मिडिया मार्केटिङ गर्नेहरूले पनि, यहाँ सोसल मिडिया मार्केटिङ गर्नेहरूले पनि पोजिटिभ दृष्टिकोणले गर्नुपर्छ, किनभने उहाँहरू पनि यही सोसाइटीको हो नि।
हो,
सक्दो व्यापार गरौँ न, सक्दो व्यापार गरौँ होइन, तर समाजलाई हार्म नहोस्, व्यक्तिलाई हार्म नहोस्।
नगरौँ। एउटा हजुर
सोसल मिडिया धेरैले चलाउँ होइन, मार्केटिङ त्यो रिस्पोन्सिबल मार्केटिङ भनेको यही हो।
मास मिडिया भनौँ, म चाहिँ मेन स्ट्रिम मिडिया भन्दिनँ, मास मिडिया भन्छु।
ओके।
मास मिडियाहरू चाहिँ न्युज कन्टेन्टको लागि नै डेडिकेटेड हुन्, त्यो रेडियो भन्नुहोस्, टेलिभिजन भन्नुहोस्। तर सोसल मिडियाहरू भनेको चाहिँ न्युज कन्टेन्टको लागि होइन। यसको यो सोसल मिडियाहरूको कोर भ्यालुज भनेको चाहिँ ब्रान्ड इस्टाब्लिस गर्ने हो, बिजनेस प्रमोसन गर्ने हो। योलाई बिजनेसलाई प्रमोट गर्ने, आफूलाई प्रमोट गर्ने, आफ्नो ब्रान्ड इस्टाब्लिस गर्ने अथवा कुनै सामानको ब्रान्ड इस्टाब्लिस गर्ने, आइडियाको ब्रान्ड इस्टाब्लिस गर्ने उद्देश्यले आएको हो। यसको पर्पोजहरू फरक फरक छ। त्यसैले मास मिडियाहरू रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरू भनेको त्यसको डिसिप्लिन नै के हुन्छ, त्यसले न्युज कन्टेन्ट बोक्छ।
हो।
तर सोसल मिडियाले न्युज कन्टेन्ट बोक्दैन, त्यसले प्रमोसनल कन्टेन्ट बोक्छ।
अब सर यहीँनिर मास
त्यसकारण प्रमोसनल
सरसँग म
कन्टेन्टलाई
एकछिन है, एकछिन,
अलिकति यसमा पनि
बुझ्नुपर्छ यसमा।
अब यहीँनिर सर एकछिन है, एकछिन।
हजुर
मास मिडिया ल ठिक छ, टेलिभिजन हेर्नको लागि टेलिभिजन सेट अगाडि नै बस्नुपर्ने स्थिति त अब छैन।
हजुर, छैन।
पत्रिका पढ्नको लागि त्यो हार्ड कपी नै लिएर बस्नुपर्ने स्थिति त छैन है।
अब कन्भर्जेन्स मिडिया आयो,
सुन्नुहोस् है, रेडियो सुन्नको लागि चाहिँ रेडियोको सेटकै अगाडि बसेर पनि घुमाउनु पर्ने छैन।
हो,
त्यो पनि त सोसल मिडियाको प्लेटफर्ममा विभिन्न वेबाट पुगेको छ।
त्यो कन्भर्जेन्स भयो, कन्भर्जेन्स भयो।
हो, अब त्यसलाई चाहिँ सर हो, अब त्यसलाई छुट्याउँछ पब्लिकले कसरी?
इन्टरनेटमा गए होइन, तपाईँको होइन, पब्लिकले के बुझ्नु पर्यो भने टेलिभिजन सबैको फेसबुक पेज छ अहिले।
अब जान्नु पर्यो हाम्रा
तपाईँले भने जस्तो टेलिभिजनका फेसबुक पेज छन्, ट्विटर ह्यान्डल्सहरू छन्, पत्रिकाका चाहिँ सम्पादकहरू समाचार भोलि छापिएर आउँछ, आजै कतिपय कुरा आजै डिस्क्लोज गर्नुहुन्छ, आफ्नो प्रमोसन गर्नुहुन्छ, त्यसमा हेडलाइनहरू प्रमोसन गर्नुहुन्छ। त्यो सोसल मिडियाबाट पनि मास मिडियामा, इन्टरनेटबाट भनौँ, सोसल मिडियाबाट भन्दा पनि सोसल मिडिया त एउटा बाटो हो, त्यसलाई इन्टरनेट भन्नु र सोसल मिडिया भन्नुमा पनि अझ हामीले त्यसको डिफ्रेन्सिएसमा पनि ध्यान दिनुपर्छ।
अनलाइन मिडियाहरू छ विभिन्न, इन्टरनेट हो,
इन्टरनेट बेस तपाईँको टेक्नोलोजीलाई अब मास मिडियाले पनि नस्वीकारी सुखै छैन।
छैन र स्वीकारिरहेको छ।
र इन्टरनेटमै
साधारण मान्छेले यो मास मिडियाकै इन्फर्मेसन हो र यो सोसल मिडियाको थ्रुबाट आएको र इन्फर्मेसन हो।
यसमा निमेसी एकदमै सजिलो छ। के छ भनेदेखि जसले फेसबुकमा हाल्छ, जसले ट्विटरमा हाल्छ, जसले इन्स्टाग्राममा हाल्छ, हाल्ने मान्छे त थाहा हुन्छ नि त। हाल्ने त संस्थाले हाल्ला, व्यक्तिले हाल्ला, त्यो कन्टेन्ट कति रिलायबल मान्छेले हालेको हो, कति क्रेडिबल मान्छेले हालेको हो, कुन सोर्सबाट आएको छ भन्ने कुरा त प्रयोगकर्ताले विचार गर्नुपर्छ नि त। तपाईँले त्यसमा आयो, तपाईँले खर्र खोल्दा अहिले तपाईँको अगाडि 200 ट्विटको चाहिँ आयो, सबै ट्विटमा आएको कुरालाई तपाईँले एउटै भ्यालुज दिनु भएन। त्यही हो, प्रयोगकर्ताहरूमा यो जागरण हुनु पर्यो, कहाँबाट यो चिज आइरहेछ, कसरी आइरहेछ।
ल ठिक छ, निर्मलाजीसँग म जान चाहन्छु। त्यसो हो भने चाहिँ यो सामान्य मान्छेले हालेको तर सबैले सुन्न चाहेको र हेर्न चाहेको कन्टेन्ट चाहिँ बढी बिकेको छ, बढी फैलिएको छ। तर अथेन्टिक मान्छे, रिलायबल मान्छे, त्यो न्युज मिडियामै काम गर्ने वर्षौँदेखि लागेको मान्छेले सेयर गरेको बरु त्यति मान्छेलाई रुचि छैन कि। यस्तो चाहिँ किन भएको छ फेरि समाजमा?
म त मेन स्ट्रिम मिडियाप्रति मान्छेको विश्वास गुमेको देख्छु, सबैभन्दा पहिलो रिजन। अहिले पनि तपाईँको पत्र पत्रिकामा जुन हामी मेन स्ट्रिम मिडिया है, यिनीहरूले भनेको कुरा रिलायबल हुन्छ भन्ने कुरा पनि तपाईँको केही दिनपछि त्यो गलत साबित भएको छ। अझ एउटा लेभलले चाहिँ यो मिडियाबाट आउने न्युजहरू यस्तो खालको मिसनको अथवा यस्तो खालको पोइन्टको हुन्छ भनेर उसले सजिलै स्वीकार गर्न सकेको छ। त्यही व्यक्ति आउँछ तपाईँको सामाजिक सञ्जालमा, उसले आएर त्यसलाई पोइन्ट आउट गर्नु उसँग त राइट छ। त्यसले गर्दाखेरि अरू व्यक्तिहरू पनि के भयो, मेन स्ट्रिम मिडियाप्रति उनीहरूले विश्वास गर्न कम, विश्वास नै कम हुन थालिसक्यो कि। किनभने अब मेन स्ट्रिम मिडियाको पनि तपाईँको नैतिकता भन्ने कुरा हुन्छ, तर हामी त्यो नैतिकतामा कति टिकेका छौँ।
ठिक छ रामकृष्ण सर, यस्तो पनि स्थिति हो र?
यस यस
अब यो ट्रस्ट त कायम गर्नै पर्छ, आज गरेर हुँदैन, त्यो सधैँभरि कायम हुने गरी गर्न सक्नुपर्छ।
हो, ट्रस्टको सङ्कट अब बुझ्यो। हो
यो त मास मिडियाले सधैँ ध्यान दिनुपर्ने कुरा। त्यो ट्रस्ट गुमेको छ कि छैन बिचबिचमा हेरिरहनुपर्छ।
हो,
सोसल मिडिया अल्टरनेटिभै हो कि जसरी आएको जस्तो इम्प्रेसन जुन बनिरहेछ त्यो इम्प्रेसनको आधार हो।
आइदियो हो, चुनौती
तर जबकि त्यो सोसल मिडियाले गर्न नसक्ने केही चिजहरू पनि छन् कि कुनै सामग्रीहरूलाई तुरुन्त तुरुन्तै एउटा एनालिसिस गरेर त्यसका विभिन्न पक्षहरूलाई त्यो हाइपर लिङ्कका आधारमा प्रस्तुत गर्ने जुन बानी छ त्यो मेन स्ट्रिम मिडियामा पनि आएन। प्रस्तुतिलाई परिवर्तन गर्नुपर्छ। अब किन परिवर्तन गर्नु पर्यो भने सोसल मिडियाको कारणले होइन। सोसल मिडियामा यस्तो ट्रेन्ड भयो, सोसल मिडियामा यस्तो अभिव्यक्ति गइरहेको छ, त्यसैले अब हामीले पनि यसमा परिवर्तन गर्दै जानुपर्छ। र त्यो परिवर्तन यसरी गर्नुपर्छ, मेन स्ट्रिम मिडियाले आफूलाई म मेन स्ट्रिम हुँ भनेर बिर्सनु पनि हुँदैन, त्यसलाई कायमै गर्दै जानुपर्छ।
आहा।
र त्यसमा अहिले यो नयाँ मिडिया आइपुगेको हो होइन। यसमा एउटा कोएक्जिस्टेन्सको हिसाबले यो दुवैले दुवैलाई प्रयोग गर्ने हिसाबले होइन, अनि अलिकति रिस्पोन्सिबिलिटी साथ गयौँ भने र यो प्रयोगकर्ताहरूको बिचमा पनि यो बहस आउँछ आउँछ। म चाहिँ यसमा विश्वास छु। जुन अहिले हामीले चिन्ता व्यक्त गरिरहेछौँ नि, जुन चिन्ता हाम्रो, यो हाम्रो मात्र चिन्ता होइन, यो मञ्चको मात्र चिन्ता होइन, यो प्रयोगकर्ताहरूको बिचमा पनि यो आउँछ आउँछ र यसलाई खुलेरै बहस हुन्छ त्यहाँ।
ए
अनि त्यसपछि त्यहाँ पनि एउटा प्रस्तावना आउन सक्छ।
आउन सक्छ
हामी यदि यो सोसल मिडियामा छौँ भने हामीले अब यसो गर्नुपर्छ र केही सिमाना त होला नि होइन। सोसल मिडियाले दिन त्योभन्दा अलि बढी चाहिने इन्टरप्रिटेसन चाहिने होइन, जस्ता कानुनका कैयौँ पक्षहरू छन्, नकेलाई हुँदै हुँदैन। आज कानुन भन्छ 10 वर्षसम्म कायम गर्नुपर्नेछ, आर्थिक कुराहरू छन्, विश्लेषण नगरी हुँदै हुँदैन। त्यो विश्लेषण गर्न सोसल मिडिया भ्याउँदैन, सक्दैन भन्दिनँ म। समयले गर्दा, उसको आफ्नो काम गर्ने प्रकृतिले गर्दा, अभिव्यक्तिको कारणहरूले गर्दा त्यो आवश्यकता मास मिडियाको त्यहाँ जहिले पनि रहिरहन्छ।
एकदम एकदम। मैले यही कुरा भन्न
होइन भने त मास मिडिया किताबमा सबै चिज छ, मास मिडिया किन चाहियो भने भइगयो नि।
होइन, एकदम मास मिडिया भनेको टार्गेटेड टु the informed.
एकैछिन सर।
तपाईँ सोसाइटीलाई इन्फर्मड गर्ने कर्तव्यका लागि तपाईँ डेडिकेटेड हुनुहुन्छ, तर सोसल मिडिया भनेको चाहिँ एउटा प्लेटफर्म मात्रै हो। त्यसले चाहिँ व्यक्तिहरूले आफ्नो इन्टरेक्ट गर्छन् भनेपछि त्यहाँ सोसाइटीलाई अथवा समाजलाई चाहिने सबै सूचना, सबै कन्टेन्ट त्यहाँ स्वतः कसले ल्याउने त
अथवा त्यो रेस्पोन्सिबिलिटी पनि त हुँदैन नि, समाजलाई कता लैजाने, कति इन्फर्मेसन दिँदाखेरि समाजमा ठिक्कको तरङ्ग पर्छ, कतिपय इन्फर्मेसन त लुकाउनु पर्ने पनि हुन्छ नि त, आम सञ्चारले लुकाउनु परेको स्थिति हुँदैन।
होइन। त्यो त एउटा त्यो हो, त्यो त्यही भने। त्यसैले आम सञ्चारको ठाउँ
जुन समाचार दिँदा हङ्गामा मच्चिन सक्छ तल, कहिलेकाहीँ धर्मका कुरा होला
एकदम सही। त्यसैले मास मिडियाको ठाउँलाई कहिले पनि सोसल मिडियाले रिप्लेस गर्न सक्दैन। मास मिडियाको आफ्नो ठाउँ हुन्छ।
होइन, चिन्ता त्यहाँनिर होइन, चिन्ता त्योभन्दा पनि पब्लिक, आम पब्लिकलाई अप्ठ्यारो पर्यो कि धेरै कुराहरू सेलेक्ट गर्न नसक्दाखेरि गुमराहमा पर्ने स्थिति आइदियो कि यसले मिसगाइडेड हुने स्थिति त हुँदैन भन्ने मात्रै डर।
सोसल मिडिया आफ्नो एउटा प्लेटफर्म हो। यति हो कि हामीले मास मिडियाले पनि, सोसाइटीका अरू सेक्टर्सले पनि आम मानिसलाई एउटा जागरण के गर्नु पर्यो भने तिमीमा जुन सूचनाको बाढी आइरहेको छ, जुन फ्लो तिमी अहिले उपभोग गरिरहेका छौ, त्यसलाई अलिकति एउटा चेक गर, भेरिफाइड गर, मिसइन्फर्म नहौ, डिसइन्फर्म नहौ।
समाज अलि बढी आक्रोशित,
ओके,
अलि बढी आवेग, उत्तेजना, रिस त्यो प्लेटफर्ममा चाहिँ बढी पोखेको जस्तो पनि देखिन्छ।
त्यो हो र एउटा समाज अहिले आक्रोशित भएको, आन्दोलित भएको, उत्तेजित भएको, छिटो निर्णय खोजेको होइन। समाजमा त्यो हुटुटी र त्यो मनोविज्ञान थियो, त्यो एक्सप्रेस हुन पाएको थिएन। सोसल मिडियाले एक्सप्रेस गरिदियो। मैले अघि नै भने नि, अथोरिटिजहरू, शक्तिहरू अहिले आत्तिएका छन्। किनभने आम मानिसलाई यस्तो इम्पावर गरिदियो, अदालतबाट नि छिटो फैसला चाहियो, पुलिसले पनि राम्रो काम गर्नु पर्यो, नेताले नि राम्रो काम गर्नु पर्यो, देश पनि छिटो विकास हुनु पर्यो, आफ्नो सुविधा पनि होइन।
छिटो राम्रो मात्रै होइन कि फेरि यही नै गर्नु पर्यो, यस्तो पनि छ फेरि, यही नै हुनु पर्यो, यही नै राइट हो, अरू चाहिँ रङ हो भन्ने पनि
त्यो त विचार त दिन पाउँछ नि, होइन, ठिक छ। विचारको स्वतन्त्रतालाई त हामीले उसलाई यो राम्रो लागेको होला, त्यही हुनुपर्छ भन्ने हुन्न। तर के भने यो एउटा एक्सप्रेसन गर्ने अवसर चाहिँ पायो। त्यो एक्सप्रेसनबाट शक्ति समूहहरू पनि आत्तिनुहुन्न र एक्सप्रेसन गर्ने आम जनताले पनि तिमीले जे खोजेका छौ, जे व्यक्त गरिरहेका छौ, जे गर्न खोजिरहेका छौ त्यसरी हुँदैन।
अवसर छ।
एउटा ट्रेडिसनल सिस्टम्सहरू छ, त्यो सिस्टम्सहरूले डेलिभरी दिने कुरा, सर्भिस दिने कुराहरूले जुन टाइम लिन्छ, के लिन्छ भन्ने कुरामा चाहिँ त बहसले नै यसलाई बाटो लिन्छ, त्यसलाई लानु
हो रेग्मी सर, रेग्मी, ठिक छ, ठिक।
समाजमा धेरै दुःख छ कि, त्यो दुःख छ त्यहाँ।
पाउँदैन। त्यही दुःख प्रकट भएको हो, यो सही हो।
अनि धेरै ठाउँमा सर्भिस डेलिभरीको शब्द पुग्छ, सर्भिस पुग्दैन।
पुग्दैन,
अनि त्यहाँ दुःख पायो, सडकमा दुःख पायो, अस्पतालमा दुःख पायो, विद्यालयमा दुःख पायो, बजारमा दुःख पायो, अनि सबै ठाउँमा दुःख पाएपछि अब कहाँ व्यक्त गर्ने त? मान्छे पनि साथमा छैन, सुनाउने कहाँ त भन्दा अनि त्यहाँनिर आएर त्यो एउटा ओभरअल जुन त्यो डिससेटिस्फ्याक्सन छ। त्यसैले अब यसको एउटै फर्मुला के हो भनेदेखि हामी जे गर्छौँ भनेको छौँ गर्दै जाउँ, सर्भिस डेलिभरी गरौँ।
त्यही हो।
सर्भिस डेलिभरी गरिसकेपछि यो स्थिति रहँदैन।
भनेको राज्यका संयन्त्रहरूबाट जे अपेक्षा देखाएका छौँ।
हो, राज्यका संयन्त्रहरू आउँछ। अब अहिले त स्थानीय संयन्त्रहरू पनि छन्, अझ स्थानीय संयन्त्रहरूलाई सबल गराइदिउँ, नजिकैबाट देख्छ उसले, होइन?
हो हो,
अब सरकारी कामहरू भएको देख्न थालेपछि त उही मान्छे त हो नि।
मैले यसमा अझै एड गर्छु ल।
अहिले जुन
आक्रोश र उत्तेजना त घटिहाल्छ नि,
हो ठिक छ, ओके।
घटिहाल्छ नि।
तपाईँहरूले भनेको कुरा चाहिँ सब सिस्टमसँग रिस उठ्न थालेको छ अथवा जे बाचा गरिएको थियो त्यो बाचा पुरा नभएको हुनाले मान्छेमा आक्रोश थपिएको छ, स्वभाव।
होइन? परम्परागत लोकतन्त्रले 5 वर्षमा भोट हाल्ने बेला आक्रोश पोख्न पाउँथ्यो, ए पख्लास तँलाई 5 वर्ष अगाडि भोट लिस् आउँछ।
ओके ठिक छ, ठीक छ,
अब अहिले त 5 मिनटमा 5 सेकेन्डमा आक्रोश पोख्न पाए नि।
ठीक छ।
त्यस कारण यो दुःख प्रकट भएको हो, यसलाई अन्यथा मान्नुहुन्न।
अर्को कुरा, एउटा व्यक्तिले अर्को व्यक्तिको अत्यन्तै मान मर्दन हुने गरेर है, ठुलो धब्बा लाग्ने गरेर अति नै गिराएर पोस्ट गरेको छ, फोटोहरूलाई त्यसै गरेर प्रयोग गरिदिएको छ अथवा गाली गरेको छ शब्दमा या भिडियोमा त्यसरी साङ्केतिक रूपमा केही गरेको छ, यो चाहिँ कस्तो हो फेरि?
विभिन्न किसिमका असन्तुष्टिहरू त्यो एक ठाउँमा गएर पोखिने चिज हो कि। यहाँनिर इमोसनलाई अध्ययन गर्नुपर्छ क्या हामीले। मान्छे किन यसरी बोलिरहेछ भन्दा दुखेर एक ठाउँमा दुखिया छ, अर्को किसिमले बोलिरहेछ कि। ऊ त इमोसनल बिइङ पनि त हो नि मान्छे त, होइन?
हो,
अनि त्यो अहिले उसले अवसर पायो बोलिदियो। त्यसैले यसको समाधान आज भोलि हुँदैन। र अर्को एउटा अहिले त्यो चाहिँ समस्या हो, हामीले सोच्नुपर्छ। स्मार्ट टेक्नोलोजी भनेको स्मार्ट सिस्टम तुरुन्त होइन, औँलाले थिचेर कहीँ पुग्ने कुरा हिँडेर पुगिँदैन, होइन? तर त्यसैले अब यो भेद चाहिँ प्रत्येकले याद पनि गर्नुपर्छ। ए मेरो त फोन पो स्मार्ट हो, मेरो जिन्दगानी त स्मार्ट होइन, होइन? यो कुरा हामी पहिला पनि भन्थ्यौँ फिल्मको विषयमा, 3 घन्टाको फिल्म जीवन होइन है भनेर हिँड्थ्यौँ, होइन?
हो
एउटा कथा तपाईँको जीवन होइन है भनेर हिँड्थ्यौँ। त्यही कुरा हो अहिले। त्यसैले यसमा हामीले अलिकता यो स्मार्ट टेक्नोलोजीलाई चाहिँ अब यो स्कुल सिस्टमदेखि नै सुरु गर्दै जानुपर्छ। अनि यो स्क्रिन एडिक्सन छ नि, त्यो बच्चाहरूलाई पनि सिकाउँदै ल्याउनु पर्नेछ।
हो,
स्क्रिन एडिक्सन भने डरलाग्दो चिज हुन्छ, भोलि आउँछ यो समस्या।
एकदम
अहिले मैले यो कुरा नउठाएको भए पनि हुन्थ्यो, होइन?
अझै खुलाइदिनुहोस्, थोरै खुलाइदिनुहोस् त।
किनभने पर्दामा मात्र रमाइरहने, होइन? जहिले पनि मेरो अगाडि एउटा स्क्रिन हुनैपर्छ, होइन?
एकदम।
मोबाइलको स्क्रिन होस्, भर्चुअल संस्कार हो, त्यहाँभित्र गयो भने उसलाई कहीँ केही बन्देज हुँदैन नि, ऊ मजाले घुमिरहन पाउँछ।
अर्थात् भर्चुअल संसार।
हो, अब यसमा त उही बच्चाहरूलाई सिकाए जस्तै हो, होइन? स्कुलले सिकाउनु पर्यो, कलेजले सिकाउनु पर्यो। तपाईँ हामी कुराकानीमा पनि ए यसरी गरौँ है, अब हाम्रो मिटिङ छ, हामी यो स्क्रिन युज नगरौँ, होइन? हामी 10जना बसेका छौँ, हामी 10जना कुरा गरौँ, होइन?
हो,
पार्टीले पनि सिकाउनु पर्यो, होइन? अनि त्यसपछि अरू अरू सोसल एक्टिभिस्टहरू जो हुनुहुन्छ उहाँहरूले पनि एउटा डिसिप्लिन यसरी बन्दै जाने हो कि।
म यसमा रेग्मी सरको कुरामा जोडौँ अलिकति।
अच्छा जी,
एउटा बिन्दु चाहिँ के भने हेट स्पिचको तपाईँले बारम्बार जोड दिइरहनु भएको छ, घृणाजन्य अभिव्यक्ति जसले त्यो चाहिँ एउटा समस्या भएको छ। त्यो के भयो भने बार छैन, म तपाईँको डिजिटल इक्विपमेन्ट छ, आफूलाई लागेको आक्रोश पनि हुनसक्छ नि मान्छेलाई, त्यो दुःख पनि हुनसक्छ, कुनै सेवा नपाएको बारेको फ्रस्ट्रेसन पनि हुनसक्छ।
हो
त्यो स्वाट्ट व्यक्त गर्दा कहिलेकाहीँ हेट हुन पुग्ने, आखिर त त्यहाँबाट हुने त हेट स्पिचै हो, कसैलाई घृणा फैलाइदिने, कसैको बारेमा भ्रम फैलाइदिने, त्यो एउटा हेट स्पिचको समस्याहरू छन्।
हो हो,
त्यसैले हेट स्पिचको कुरा, डिफेमेसनको कुरा, गाली बेइज्जतीको कुरो, घृणाजन्य अभिव्यक्तिको कुरो, कुनै समुदायलाई नै तपाईँको चाहिँ लाञ्छित गरेर धार्मिक रूपमा अनास्था फैलाउने कुराहरू, यस्ता कुराहरू चाहिँ अलरेडी नै हाम्रो फौजदारी कानुनहरूले यसलाई त क्राइमको दाँजोमा राखिसकेको छ। त्यसैले क्राइम गर्नु हुँदैन है। हामीसँग अभिव्यक्ति गर्ने मौका मिले पनि अभिव्यक्ति गर्दाखेरि क्राइम हुन सक्ने कुरा, अपराध हुन सक्ने कुरा नगरौँ भन्ने चाहिँ प्रयोगकर्ताहरूमा जागरण चाहिन्छ। अपराध भइहाल्यो भने त्यसलाई हामीले बिस्तारै कारवाहीको दायरामा पनि ल्याउनुपर्छ, त्यो पनि जरुरी छ।
ओके निर्मलाजी, अब मर्यादित पनि बनाउने कुरा गरौँ होइन, यसै गरेर अब त्यो त्यसमा आफ्ना एक्सप्रेसनहरू राख्ने, भडासहरू पोख्ने होइन, पीडाहरू व्यक्त गर्ने त्यो स्वाभाविक रूपमा हो यो भन्नुभयो तपाईँहरूले। जहाँनिर चाहना इच्छाहरू थिए, आशा थियो, त्यो पुरा नभएपछि कहाँ पोख्ने त, त्यहीँ पोखिदिए। अब बिस्तारै यो पनि सेलेक्सनको बाटोमा जान्छ, त्यही भित्रबाट पनि यसमा बहस आउँछ भनेर रेग्मी सरले भन्नु सक्नु भएको छ, केही समयपछि आउन सक्छ। अब यसरी आउन नसक्ने र अझ बढी विकृत पार्न खोज्ने, यसलाई बढी मिसयुज गर्न खोज्ने, कसैलाई बदला लिन खोज्नेहरूलाई मर्यादित बनाऊ कसरी सकिन्छ त?
होइन, समाजमा केही रुल्स एन्ड रेगुलेसन चाहिँ हुनु नै पर्छ। हिजो पनि थियो नि त, हाम्रो धर्म भनौँ अथवा सामाजिक नर्म्स एन्ड भ्यालुजले हामीलाई यस्ता खालका कार्यहरू गर्नलाई केही मात्रामा रोकेको थियो अनुशासन।
हो,
अब अहिले समाज खुल्ला हुँदै गयो, अब धर्म सामाजिक नर्म्स एन्ड भ्यालुजको पनि त्यसलाई विश्वास गर्ने कुरा पनि घट्दै गयो। अब के गर्ने?
नैतिकताका कुराहरू पनि
अब त्यो नैतिकता अथवा त्यो जुन कुरा हिजो हामीलाई सामाजिक मूल्य मान्यताले रोकेको थियो, अब त्यही मूल्य मान्यता नै हामीले बिस्तारै छोड्दै गयौँ भने अब हामीलाई केले रोक्ने त? एउटा न एउटा त चाहियो, रोक्ने संयन्त्र त चाहियो।
हो।
अब यो बेलामा राज्य बलियो भएर केही नियमहरू गर्नै पर्छ। अब यो तपाईँको सामाजिक सञ्जाललाई पुरै अङ्कुश लगाउने भनेको नि होइन, तर सामाजिक सञ्जालका पनि कतिपय फरक फरक छ नि, जस्तो कि फेसबुकमा एउटा तरिकाको ट्रेन्ड हुन्छ, ट्विटरमा अर्को हुन्छ, जस्तो कि इन्स्टाग्राममा फरक छ। सबैलाई एकै तरिकाले लगाएर त हामी सकिँदैन भनेपछि सबैभन्दा बेसी कहाँनिर हुन्छ अथवा कुन चाहिँ सञ्जालले कस्ता खालका भ्रमहरू निकालेको छ अथवा कस्ता खालका न्युजहरू अथवा तपाईँको घटनाहरू स्प्रेड गरिरहेछ भन्ने कुरा पहिला त्यसलाई छुट्याउन सक्नु पर्यो। अब हाम्रोमा चाहिँ के हुन्छ भने तपाईँको सञ्जाललाई कन्ट्रोल गर्ने भनिसकेपछि माथि मासदेखिबाट सामाजिक सानसानो सञ्जालहरूदेखि लिएर हरेक कुरामा भन्ने बुझिन्छ नि त। अब त्यो सरकारलाई नै थाहा छैन कि कहाँनिर कस्तो खालको अङ्कुश लगाउने हो भनेर। अब बुझ्नेले पनि सबै एकै ठाउँमा राखेर बुझेका छन्। त्यसले गर्दाखेरि कुन चाहिँ सञ्जाललाई कसरी लगाउनु पर्छ भन्ने राज्य संयन्त्र बलियो हुनु नै पर्छ, नत्र भने भोलि एउटा व्यक्तिलाई रिस उठेको खण्डमा त्यसले अर्को व्यक्तिलाई तपाईँको मनपरी बोलेर अथवा मनपरी गरेर उसलाई सामाजिक नैतिकतामा गिराउन सक्ने अथवा धेरै घटनाहरू अझ प्रलय आउने खालको चाहिँ समस्या आउन सक्छ।
यसको भिक्टिम त तपाईँ स्वयं आफै पनि हुनुहुन्छ क्यार होइन? तपाईँलाई पनि धेरै गाली आउँछ।
मेबी हो आउँछ। मैले सुरुमा जोइन गर्दा म यही सामाजिक बोलिङको पनि शिकार भएको थिएँ। त्यो बेलामा मलाई यही सामाजिक सञ्जालमा नै बोलिङ भयो भने यही सामाजिक सञ्जालले नै सपोर्ट गर्यो
अन्तर्क्रिया भयो, बचायो।
त्यसमा, किनभने मलाई सपोर्ट गर्ने धेरै नै यही सामाजिक सञ्जालबाट हुनुहुन्थ्यो, किनभने म अलि यता ट्विटरतिर स्पेसली नयाँ नै थिएँ र उहाँहरूबाट नै मलाई कहाँसम्म पुग्ने कसरी गर्ने भन्ने कुरा देखाइयो, बाटो देखाइयो।
योगदान चाहिँ
एउटा चाहिँ शब्द सुधारै गर्नुपर्ने भयो। राज्य बलियो भन्ने शब्द प्रयोग नगरौँ। राज्य बलियो भने होइन, राज्य सक्षम हुनु पर्यो, संवेदनशील हुनु पर्यो। यहाँ बलियो भनेर त तपाईँको चाहिँ टेन्सेन्ट कम्पनीलाई, टेन्सेन्ट कम्पनी चाइनाको छ नि, विच्याट चलाउने, त्यसमा चाहिँ 100% डेटाहरू चाहिँ
ओके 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 ओके। निर्मलाजीको आशा नै त्यही होला, सक्षमकै आशा हो।
राज्यको चाहिँ तपाईँको सर्भिलेन्समा हुन्छ। त्यसो भए सबै सोसल मिडियाको इन्टरनेटको सम्पूर्ण डेटा राज्य सर्भिलेन्समा जाने अनि उसले यो ठिक र यो बेठिक भनेर कन्ट्रोल गर्ने बलियो राज्य त भयो भने त यो त
ओके,
मेबी होइन, अब अभिव्यक्ति स्वतन्त्रता
अभिव्यक्ति स्वतन्त्रता खतम भएर जान्छ। त्यसैले यो त के हो भने राज्य संवेदनशील हुनु पर्यो, राज्य जिम्मेवार हुनु पर्यो, राज्यले अपराध हुन दिनु भएन, यति मात्रै हो राज्यको भूमिका।
ओके। अब एउटा कुरा तपाईँले राज्यबाट हेर्नुभयो, राज्यबाट मात्रै हरेक कुरा सम्भव छैन, व्यक्ति पनि छ नि त।
हजुर हजुर, त्यो त समाज त छँदैछ नि, त्यो त छ।
त्यसैले त्यो दुईटा राज्य र व्यक्तिको बिचमा जुन हामी मेसो लेभलका कुराहरू हुन्छन् त्यसमा ल नै तपाईँको कानुनी दायरामा ल्याउनु नै पर्छ।
मैले व्यक्तिको कुरा त भनि नै सकेँ।
एकदम एकदम रेग्मी सर, अब यहाँनिर चाहिँ कानुन कडा गराइदिएर राज्य अथवा अलि प्रभावकारी रूपमा अगाडि आएर यसलाई केही मर्यादित बनाउन खोजे पनि त्यो यो यसका लोप्सहरू धेरै छन् कि जहाँबाट पनि यसमा छिराइदिन सकिन्छ, जे पनि यसमा पुर्याइदिन सकिन्छ, त्यो चाहिँ अलि नियन्त्रण गर्न गाह्रो गाह्रै देखिन्छ।
हो
तर मात्रै के हो भने व्यक्ति, अघि हामी सुरुदेखि कुरा गरेका छौँ नि, व्यक्ति नै सचेत बन्नु पर्यो। विदेशमा त तपाईँको फोटो मैले मेरो फेसबुकबाट राखिदिँदैछु भने तपाईँलाई सोध्नुपर्ने हुन्छ।
यो सरोकारवाला एकातिर, बहस अर्कोतिर, सरोकारवाला एकातिर, अभ्यास अर्कोतिर जाँदैन। त्यो सरोकारवाला बिचबाटै आउँछ। यहाँनिर गएर इन्स्टाग्राम को सिमाना यहाँ हो, यहाँनिर गएर ट्विटरको सिमाना यहाँ हो, यहाँनिर फेसबुकको यो अरू पनि प्रत्येकको नाम नलिउँ। त्यसरी यसमा चाहिँ यो पक्ष हामी कहाँ कमजोर भयो कि त्यो सरोकारवालाहरू सहितको यो बहस चल्नुपर्ने, त्यो जो जो प्रयोग गर्नुहुन्छ, जो जो त्यसमा भाग लिइरहनु भएको छ उहाँहरूलाई कहाँ हो त्यो अनलिमिटेड हुनुभएछ बिचमा आउँछ नि राज्य।
त्यो सरोकारवालाहरू भनेको को को हुनसक्छ? त्यहाँ त अनलिमिटेड हुनुहुन्छ।
अब अहिले यसलाई व्यवस्थापन गर्ने भन्छन् कि यसलाई नियमन भनेरै नखोजौँ, नियमन हो भने त स्वनियमन भन्छु म त, होइन, सेल्फ रिस्ट्रेन्टको हिसाबमा म बोल्न पाउँछु नि त,
हो हो हो
व्यक्तिकै जिम्मेदारीको कुरा हो।
जथाभावी त बोलेर हिँड्दिनँ नि त। त्यसैले यही कुरा अरूलाई पनि लाग्छ, अरू हो
हो, ल ठिक छ, व्यवस्थापनको कुरा गरौँ। व्यवस्थापनको कुरा गर्दाखेरि राज्य आउने होला त्यहाँनिर, राज्यले चाहिँ कस्न खोज्ने, समाज फुक्न खोज्ने, यो उल्टो उल्टो जस्तो पनि भयो क्या फेरि।
हो आउँछ, हो राज्यले पनि बुझ्नु पर्यो, राज्यले पनि म खुला समाजमा राज्य गर्दैछु भन्ने सम्झाउनु पर्यो, राज्यले पनि त्यसरी आउनु पर्यो। मैले राज्य गर्न खोजेको अर्को समाज होइन, खुला समाज हो जहाँ मान्छे मान्छेका बिचमा मोबाइल छ, उनीहरूले मलाई प्रतिक्रिया दिन सक्छन्, त्यो पनि तुरुन्तै दिन सक्छन्। राज्यले बुझ्नु पर्यो, सर्भिस डेलिभरी पनि बुझ्नु पर्यो। त्यसैले राज्य अनि त्यसपछि अदालत पनि, ल आज गएर अदालतमा मैले कुनै मुद्दा हालेँ, त्यसको निर्णय मैले समयमा पाएँ भनेदेखि अहिलेको माहौल फरक हुन जान्छ।
छिटो गर्नु पर्यो,
जहाँ जहाँ चित्त बुझ्दैन न्यायको लागि म जान्छु भनेर मान्छे हिँड्छ।
ओके, त्यसो भने अहिले राज्यले गर्नुपर्ने के?
अहिले समस्या कहाँनिर छ?
अहिले राज्यको तर्फबाट हुनुपर्ला के? ल यो स्वनियमन भइदिएन, अलिकति छाडा भइदियो भने
व्यवस्थापन होइन, व्यवस्थापन गर्नका लागि सरोकारवालाहरूलाई राखेर र केही कानुनविदहरू अरूहरूलाई पनि राखेर विश्वमा भएका केही प्रयासहरूलाई, विश्वले पनि यसमा प्रयास गरिरहेछ, नागरिकको स्वतन्त्रतामा हानि नपुगोस्, कुनैबाट कुनैमा पनि नपुगोस्, त्यो फेरि कहीँबाट कहीँमा त होइन नपुग, त्यहाँ पनि बहसमै चलिरहेछ।
त्यही हो मुख्य कुरा।
छ छ
यो अघि हामीले फेसबुकको सञ्चालकहरूको कुराहरू गऱ्यौँ नि, त्यहाँ पनि छ।
हो हो
अनि यो इन्फर्मेसन माइनिङ भन्छ नि, डेटा माइनिङ भन्ने एउटा शब्द चलिरहेछ आजकल। विभिन्न ठाउँको यो भर्चुअल मिडियामा भएका डेटालाई खानी जसरी झिकेर अनि
हो
प्रयोग गर्ने हो,
इन्डिभिजुअल बदला लिने जुन भयो, अब यस्तो बदलाहरूको निमित्त त त्यो कानुनै हो, अपराध भएपछि त कानुनले जिम्मा लिने हो, त्यस विषयमा त हामी के भन्न सक्छौँ र त्यो नहुने स्थिति ल्याउने। त्यसैले मलाई चाहिँ यहाँ व्यवस्थापनकै समस्या जस्तो लाग्छ। अनि त्यो व्यवस्थापन गर्नुपर्ने दायित्व भएकाहरूले यी हाम्रो समाज कस्तो छ बुझ्नु पर्यो त। 50 वर्ष अगाडिको नेपाल होइन अहिले, 5 वर्ष अगाडिको नेपाल पनि होइन, धेरै फरक भइरहेछ। अहिले यो सङ्घीयता लागू भएपछिको नेपालै फरक भइसकेको छ, होइन?
हो
हामीले यो पनि त हामीले बुझ्नुपर्छ। अनि त्यो यी चिजहरूलाई चाहिँ हामीले किनारामा राखिदिने, अनि समस्या एउटालाई समाधान गर्न खोजेपछि त त्यो समस्या समाधान हुँदैन। यसैले मेरो आन्सर अघि यहाँले गर्नुभएको प्रश्न एउटै छ कि व्यवस्थापन राम्ररी गरौँ।
हस्।
त्यो व्यवस्थापनसँग कुनै पनि किसिमको सम्बन्ध भएका मान्छेहरूले सबैले बुझ्नु पर्यो कि खुला समाज छ, होइन? यहाँनिर मास मिडिया ध्यान दिँदै, व्यक्तिगत स्वतन्त्र सम्मान गर्दै,
खुला समाजलाई ध्यान दिँदै, अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै र केही कस्न पर्ने कुराहरू छन् भने चाहिँ
अनि सोसल हार्म त हुनु भएन नि, हुनु हो
सोसल हार्म नहुने गरेर केही फ्रेमहरू लगाउनु पर्ने छ भने फ्रेम लगाउँ, व्यापक छलफल गरेर लगाउँ।
फ्रेम त
अहिलेको समाज सुहाउँदो
नियमन, त्यो पनि नियमन, नियन्त्रणमुखी भएर गयो भनेदेखि हुँदैन नियमन।
सोसल मिडियाबाट आउने गलत कुराहरूबाट बच्नको लागि त सबभन्दा बढी त चनाखो हुनु पर्यो होइन त? त्यसका लागि के भन्नुहुन्छ अब एक एक सेन्टेन्स भनिदिनुहोस् ल।
उपभोक्तै चनाखो हुनु पर्यो। प्रयोगकर्ताले अपराधजन्य विषयवस्तु र कन्टेन्टहरू हाल्नु भएन। जसले त्यसबाट प्रयोग गर्नुहुन्छ उहाँले पनि यो फिल्ट्रेट इन्फर्मेसन होइन भनेर जागरुक भएर त्यसबाट आफ्नो धारणा बनाउनु पर्यो। र सोसल मिडिया अथवा इन्टरनेट माध्यमहरूबाट व्यापक रूपमा फैलिने कुनै सूचना अथवा गलत सूचनाका कारणले समाजमा अपराध हुन पुग्छ भनेदेखि अपराधलाई अपराधकै कोटीमा राखेर नियमन गर्नु पर्यो। यति गर्यो भने समाधान छ।
म चाहिँ यो सामाजिक सञ्जालमा स्पेसल्ली तपाईँले कुनै कुराहरू लाइक कमेन्ट सेयर गर्नुहुन्छ भने तपाईँले कसको अथवा तपाईँले कुन चाहिँ व्यक्तिको कुराहरू तपाईँले सुनिराख्नु भएको छ र त्यो कति रिलायबल छ सबैभन्दा पहिला त्यो हेर्नुहोस्। किनभने तपाईँले एकजनाको व्यक्ति तपाईँले त्यसलाई सेयर गर्ने बित्तिकै अथवा लाइक कमेन्ट गर्ने बित्तिकै त्यसले तपाईँका मेबी कतिवटा साथीहरू छन् उहाँहरूसम्म जानुहुन्छ। त्यसैले पहिलो रेस्पोन्सिबिलिटी तपाईँको पनि हो। तपाईँले त्यसलाई हेर्नुभन्दा अगाडि, त्यो कुराहरू सेयर गर्नुभन्दा अगाडि कतिको रिलायबल छ त्यो कुरा हेर्नुहोस् पहिला, आफै जिम्मेवारी बन्नु भन्छु प्रयोगकर्ताहरू। र म एकजनाले सोचेँ भने मभन्दा पछि हेर्नेले उनीहरू त्यो कुराबाट बच्छन् नि त। यो गलत हो भन्ने कुरा मलाई थाहा भएर यसलाई चाहिँ यसको बारेमा बरु सकिन्छ भने हामी अवेर गराउन सकिन्छ नि, यस्ता कुराहरू गलत हुनै भनेर त्यसलाई त्यसरी स्प्रेड गर्न नि सकिन्छ नि। जस्ताको तस्तै राख्नुभन्दा अगाडि सही र गलत के हो तपाईँको आफ्नो भाव कुराहरू राख्न सक्नुहुन्छ। र तपाईँको कुरा कस्तो व्यक्तिको सुनिन्छ भने तपाईँको सोसल वेट कति छ त्यसले सुनिन्छ होइन।
हो।
एउटा सामान्य व्यक्तिको कुरा सुनिनु र तपाईँको एउटा सामाजिक वजन भएको व्यक्तिको कुरा सुनिनुमा फरक
र यहाँनिर तपाईँकोमा मैले अर्को पनि थपिदिन्छु, फेरि समाजका दिग्गज हौँ भनी भन्ने, समाजको माथिल्लो वर्गका हौँ हामी, हामीले धेरै जानेका छौँ भन्नेहरूले पनि फेरि सामान्य, अति सामान्य कुनै फ्याक्टसँग आधारित नभएका, भेरिफाइड नभएका इन्फर्मेसन पनि सेयर गरेर बस्नुहुन्छ, उहाँहरूले पनि चेत्नुपर्छ होला होइन, त्यो
हो नभइकन हो हो उहाँले पनि
पर्छ पर्छ,
तब्काले पनि चेत्नुपर्छ होला।
यो कुरा चाहिँ लिनुपर्छ।
रेग्मी सर, अन्त्यमा के सुझाव दिनुहुन्छ यो भिडभाड, यो बाढी समाचार अथवा सूचनाको बाढीबाट बच्ने कसरी?
मैले त भन्ने नै गरेको छु, लाइक गर्नुभन्दा अगाडि एकपल्ट सोच्नुहोस्, सोचेर लाइक गर्नुहोस्।
त्यति हो,
यो लाइक गर्नैभन्दा अगाडि पनि सोचौँ होइन,
अनि लाइक सेयर गर्नुभन्दा अगाडि अलिकति सोचौँ, रिस्पोन्सिबल सेयरिङ भन्छौँ जसलाई हामीहरू।
झन् बढी सोच्नुहोस्।
र पोस्टिङ भने बहुत ठुलो अधिकार हो। पोस्टिङलाई यो हामीले सामान्य मिडिया अधिकारको रूपमा नलिउँ, बहुत ठुलो पोस्टिङ हो। मैले समाजका निमित्त समाजमा बसेका नागरिकहरूका लागि पोस्ट गर्दैछु।
मैले के लेखेर पोस्ट गर्दैछु भन्ने कुरा होइन सर?
पोस्ट ट्रुथ हो यो, हामी पोस्ट ट्रुथ भन्छौँ यसलाई।
ए
यो पोस्ट ट्रुथ, पोस्ट ट्रुथै होस् भन्नेमा जागरुक बनाउँ।
त्यही
यति भयो भनेदेखि लाइकमा, सेयरिङमा, पोस्टिङमा अलिकति जिम्मेवार भइदियौँ भने अलिक
भनेको रामकृष्ण रेग्मी सरले कुनै कुरा लाइक गरेको छ भने हजुरलाई चिन्ने मान्छेले यतिको दिग्गज मान्छेले लाइक गरेको कुरा त राम्रो छ भनेर विश्वास गर्छ। सतर्क बनाऊ, लाइक गर्न जथाभावी लाइक नगरौँ होइन त, विचार गरेर मात्रै लाइक गरौँ हो होइन त?
लाइक गरौँ। त्यो मसँग जोड्दिनँ त्यो कुरो भने मेरो अनुरोध छ, मेरो एउटा प्रस्तावना हो,
For example sir, for example हो, सबैलाई हेर्ने यसै गरेर त हो नि, अरू मान्छेलाई पनि
होइन। मैले सोध्ने त तपाईँले लाइक गर्नुभयो बुझेर लाइक गरे हो यति सोध्छु, बुझेर सेयरिङ गर्नुभयो हो यति सोध्छु, बुझेर पोस्टिङ गर्नुभयो हो यति सोध्छु।
हो। अथवा सोध्न पाइएन भने पनि बुझाइ के हुन्छ भने यतिको मान्छेले गरेको पोस्ट ठिकै होला, लाइक ठिकै होला, सेयर ठिकै होला होइन, आफै सचेत पहिलो कुरा भयो होइन त, ए होइन?
ओहो।
सूचनाको एकचोटि आफैले परीक्षण गरौँ।
हस्, यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ। यो सुरुवाती बहस हो, यसको बहसको क्रम अझै अगाडि बढ्दै जाला होइन, सकारात्मक निष्कर्ष निस्केला। बहसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तिनैजनालाई।
धन्यवाद।
धन्यवाद यहाँहरूलाई।